यदि म तपाईसँग सोधौँ कि युनिभर्सको सबभन्दा कम्प्लेक्स वस्तु कुन हो, कतिपयले भन्नुहुन्छ कि पढाइ। यदि तपाईँ साइन्स पढ्दै हुनुहुन्छ भने तपाईँको मनमा आइरह होला फिजिक्स। फिजिक्स मलाई धेरै गाह्रो लागिरहेछ, फिजिक्स म बुझ्दै बुझ्दिनँ। न्युटनको अनुसार मास कन्स्ट्यान्ट हो भने आइन्स्टाइनको अनुसार मास भेरिएबल हो र मास पार्टिकुलर बडीको स्पिडमा डिपेन्ड पर्छ। मतलब यो के भइरहेछ, मास कन्स्ट्यान्ट र भेरिएबल दुवै, त्यसो भए फिजिक्स पक्कै गाह्रो हो। तर एक मिनट, एक मिनट, फिजिक्सकै ब्रान्च क्वान्टम फिजिक्स पुरै फिजिक्सकै कम्प्लेक्स र भास्ट टपिक हो। त्यसो भए क्वान्टम फिजिक्स पक्कै, नत्र भने हाम्रो यो युनिभर्स 100% ग्यारेन्टी भास्ट टपिक हो। तर यदि म तपाईँलाई भनौँ कि यो सबै एक्सटर्नल वस्तुहरूमध्ये हाम्रो ह्युमन बडीको ब्रेन नै सबैभन्दा कम्प्लेक्स हो भने, र जसरी मानिसको इभोल्युसन हुँदै गयो ड्रायोपिथेकस, रामापिथेकसदेखि लिएर मोडर्न म्यानसम्म, त्यसरी नै मानिसको ब्रेनको भल्युमको साइज बढ्दै गएको छ, एक्सेप्ट क्रोम्याग्नोन म्यान। क्रोम्याग्नोन म्यानको मोडर्न म्यानभन्दा ब्रेन भल्युम अलि बढी छ, तर ओभरअल हेर्दाखेरि ब्रेन भल्युम बढ्दै गएको छ। अहिलेको मोडर्न म्यानको ब्रेनको भल्युम 1450 सीसी छ अथवा 2% अफ the body weight. त्यो 2% एप्रोक्स 1.5 केजी हुन जान्छ। धेरै साइन्टिस्ट र रिसर्चर्स आफ्नो जिन्दगी ब्रेनकै स्टडीमा बिताइसकेका छन्, तर अहिले पनि यसको स्टडी र रिसर्च अधुरै छ। हामीले स्कुल कलेजेसहरूमा जति ब्रेनको फङ्सन पढेका छौँ त्यो सबै नर्मल कन्डिसन्समा मात्र भ्यालिड हुन्छ। मतलब कि तपाईँले जति ब्रेनको बारेमा पढ्नु भएको छ त्यो ब्रेनको लिमिटेड फङ्सन्स मात्र हो, जबकि हाम्रो ब्रेनको पावर, फङ्सन र स्टोरेज क्यापासिटी अनलिमिटेड हुन्छ। त्यसैले त ब्रेनलाई master organ of the body भनिन्छ। तर आज म जुन फ्याक्ट तपाईँलाई भन्न गइरहेको छु, तपाईँको लाइफ त नचेन्ज गर्ला, तर लाइफ चेन्ज गर्ने एउटा की पोइन्ट बन्न सक्छ। Brain performance. ब्रेन पर्फर्मेन्सको कुरा गर्यो भने हाम्रो ब्रेन विश्वकै सबैभन्दा पावरफुल कम्प्युटर, सुपर कम्प्युटरभन्दा फास्ट छ। हाम्रो ब्रेनले 10,000 trillions calculations per second perform गर्न सक्छ। हाम्रो ब्रेनमा भएको नर्भ सेल और न्युरोनको नम्बर 86 बिलियन छ र हाम्रो ब्रेनको स्पिड र पर्फर्मेन्स नम्बर अफ न्युरोनमा डिपेन्ड पर्छ र न्युरोन बिचको nerve impulse rate 268 miles per hour छ, मतलब कि 400 किलोमिटर प्रति घन्टाको स्पिडभन्दा धेरै। ब्रेन म्यासेज र इन्फर्मेसन इलेक्ट्रोकेमिकल वेभद्वारा ट्रान्सफर गर्छ अथवा त्यसलाई ब्रेन वेभ्स पनि भन्न सकिन्छ। र साइन्टिस्ट र रिसर्चरको अनुसार यो इलेक्ट्रोकेमिकल वेभ्सले हाम्रो इन्टर्नल बडी अर्गेनलाई मात्र कन्ट्रोल गर्न सक्छ, तर मलाई लाग्छ कि ब्रेनले एक्सटर्नल वस्तुहरूलाई कन्ट्रोल गर्न सक्छ र त्यसको लागि कुनै एउटा मिडियम चाहिन्छ। एउटा एक्सपेरिमेन्टको अनुसार हाम्रो ब्रेनबाट निस्केको इलेक्ट्रोकेमिकल वेभ्सले 20 देखि 25 वाट बल्बलाई बालेको छ, तर यो एक्सपेरिमेन्टमा बत्ती बाल्नको लागि इलेक्ट्रिक वायर युज गरिएको थियो र जसको मतलब एक्सटर्नल वस्तु कन्ट्रोल गर्नको लागि मिडियम चाहिन्छ। तर विदाउट मिडियम यस्तो कुराहरू गर्न धेरै नै गाह्रो छ। र किन गाह्रो छ भन्दाखेरि हाम्रो सराउन्डिङमा विभिन्न थरीका वस्तुहरू छन् र ती विभिन्न थरीका वस्तुहरूले विभिन्न थरीका वेभलेन्थहरू इमिट गरिरहेको छ र यी वेभलेन्थ र सराउन्डिङमा भएको अरू इनर्जीले हाम्रो ब्रेनबाट निस्केको वेभ्सलाई ओभरपावर गर्छ र जसले गर्दा यस्ता एक्सपेरिमेन्टमा बाधा पुर्याइरहेको छ। तर मानौ यो सबै इनर्जी, फ्रिक्वेन्सी र वेभलेन्थले हाम्रो ब्रेनलाई टचै नगरे भने के त्यसो भए पोसिबल हुन सक्छ? मतलब कि हामी एउटा यस्तो आइसोलेटेड एरियामा ब्रेनबाट निस्केको इनर्जीलाई पार्टिकुलर पोइन्टमा फोकस गरेर त्यो पोइन्टमा चेन्जेस ल्याउन सकिन्छ त? सायद यस्तो हुन सक्छ होला। र यही बेसिसमा एउटा एक्सपेरिमेन्ट अनुसार वाटर क्रिस्टलले हाम्रो इमोसन अनुसारको सेप फर्म गरेको छ। Japanese businessman and pseudo scientist Masaru Emoto एउटा एक्सपेरिमेन्टमा वाटर क्रिस्टललाई आफ्नो डिफ्रेन्ट इमोसन्स र फिलिङ व्यक्त गरेको थियो र त्यही फिलिङ्स र इमोसन्स अनुसारको वाटर क्रिस्टलले पनि आफ्नो सेप चेन्ज गरिरहेको थियो। उनले वाटर क्रिस्टलप्रति आफ्नो फिलिङ्स जस्तै "I love you", "evil", "angel", "you fool", "eternal" and many more। र वाटर क्रिस्टलले सेप चेन्ज गरेको तपाईँ हेर्न सक्नुहुन्छ स्क्रिनमा। यो प्रोसेसमा हाम्रो ब्रेनबाट निस्केको फ्रिक्वेन्सी र वाटरबाट निस्केको फ्रिक्वेन्सी म्याच भएर वाटर क्रिस्टलले त्यस्तो सेप फर्म गरेको छ। र फाइनल्ली हामी यो भन्न सक्छौँ कि हाम्रो फिलिङ्स र इमोसन्सले एक्सटर्नल इन्भाइरोमेन्टमा एफेक्ट पार्दो रहेछ। त्यसैले भन्ने गर्छन् कि जहिले पनि पोजिटिभ सोच्नु, पोजिटिभ सोच्यो भने त्यसको रिजल्ट पनि पोजिटिभ नै आउँछ। यसको मतलब यो होइन कि तपाईँ केही नपढिकन एक्जाममा जानुहुन्छ र म पास हुन्छु हुन्छु भनेर पास भइन्छ त? पक्कै भइँदैन। मतलब मैले भन्न खोजेको के हो भने पोजिटिभ मात्र सोचेर पास भइँदैन। पास हुनको लागि तपाईँको फिजिकल वर्क पनि पोजिटिभ हुनु पर्यो। जस्तै इक्जाम दिनुभन्दा अगाडि गेम खेलेर जानु, यो पोजिटिभ हो त? पक्कै होइन। फिजिकल वर्क भन्नाले न्युमेरिकलहरू प्र्याक्टिस गर्नु, पढिसकेको कुराहरूलाई लेखेर समराइज गर्नु र यो फिजिकल र मेन्टल दुवै ब्यालेन्स भएपछि पास होइन, टपै गरिन्छ। सो आजको लागि यति नै गरौँ। I hope कि तपाईँहरूले पक्कै केही नयाँ कुरा सिक्नु भएको होला। And if you are new to my channel, please like, comment, subscribe and share it to your friends. Thank you.